सो फेरि मलाई पारा आउँदैन त।
मलाई केही आउँदैन, म यस्तोमा इन्ट्रेस्ट पनि दिँदिनँ, त्यही भएर
सो
पर्छ। त्यही भएर 26-27 बेसिक हुँदो रहेछ। अनि त्यही टिप्स सिप्स कहिलेकाहीँ यसो 1-2 घन्टा ओभर टाइम गरेर 30-31सम्म कमाउने साथीहरू छ। हामी जम्मा पनि सहज हुन्छ।
लङ टर्म काम गर्न सकियो।
एकैजना के चिज गर्ने साथी पऱ्यो, रिसाउने साथी पऱ्यो भने काम बरु जति गाह्रो भए पनि गाह्रो लाग्दैन। सहकर्मी मिलिएन भने त्यो सबैभन्दा गाह्रो।
सो नमस्ते, अनि फिलहाल अहिले चाहिँ हामी यो ख्यङसाङनामदोको किमेमा छौँ र किमेमा हामी अहिले फिलहाल इपिएसबाट चाहिँ कोरिया आएर चाहिँ काम गरिरहेछौँ। हामी इपिएस E9 भिजामा आबद्ध। म चाहिँ म्यानुफ्याक्चरमा छु भने मलाई म्यानुफ्याक्चर एग्रिकल्चर त सबैले सुन्नु भएको छ होला। यो सर्भिस सेक्टर चाहिँ अलिकति नयाँ भएकोले मैले चाहिँ यहाँ सर्भिस सेक्टरको दाई भेटेको छु र अनि फिलहाल म दाईसँगै बसिरहेको छु। र दाईसँग बस्दै गर्दा चाहिँ विशेष यो सर्भिस सेक्टर कस्तो हुन्छ र हामी नेपालबाट नयाँ आउनेहरूलाई के कस्तो सुविधा छ, कमाइ कस्तो हुन्छ, त्यो केही क्वेसनहरू दाईलाई गर्नेछु। अनि विशेष दाईको परिचयबाटै सुरु गरौँ।
हस् त, सर्वप्रथम त भाइलाई धन्यवाद दिँदै म चाहिँ E9 worker 2023को पासर आएको 15-16 महिना भयो सर्भिस सेक्टरमा आएको, एग्रिकल्चरमा पास भएको। सर्भिस सेक्टर चाहिँ कोरियामा पहिलो भएर अलिकति काम पाउन गाह्रो, अनि काम पाइहाले पनि कोरियनहरूले पनि नेपालीले पनि सर्भिस सेक्टरमा काम गर्छ, के काम जानेको छ भन्ने त्यस्तो अलिक नपाउँ, कामै पाउनु पनि अलिक गाह्रो। तर काम पाइसकेपछि चाहिँ एग्रिकल्चर भन्दा चाहिँ राम्रो मेनु सोचेर सेवा सुविधाहरू, रातो बिदा, अब छुसक सलनाल, शुक्र शनिबार आइतबार सबै रातो बिदा चाहिँ मेनु सोसर नै हो। अनि तपाईँको शनिबार काम चल्ने कम्पनी पाउनुभयो अनि दिनमा 1-2 घन्टा पाउने भयो भने चाहिँ राम्रै कमाइ हुन्छ। अब नत्र भए बेसिकको भने चाहिँ बेसिकतिरै पनि बस्नुपर्ने अवस्था हुन्छ। कोरियाको दुःख त जहीँ गए पनि गर्नै पर्दो रहेछ, तर सोचेको भन्दा चाहिँ धेरै फरक छ। अब आउने भाइ बहिनीहरूको लागि कोरिया जति सोचेको त्योभन्दा धेरै फरक छ। अनि अहिले पनि लगभग सुनेको छु 100 जनाको डिमान्ड छ अरे सर्भिसमा। होटेल लाइन आउनुभयो भने चाहिँ तपाईँहरूको 26-27देखि लिएर 30-31सम्म छ, तर होटेल लाइनमा चाहिँ रातो बिदाहरू पाइँदैन। अनि छुसक सलनालमा झन् बिजी हुन्छ होटेलहरू। अनि होटेलहरूमा चाहिँ लगभग कम्तीमा पनि 11 घन्टा काम गर्नुपर्छ, त्यही भएर 26-27 बेसिक हुँदो रहेछ। अनि त्यही टिप्स सिप्स कहिलेकाहीँ यसो 1-2 घन्टा ओभर टाइम गरेर 30-31सम्म कमाउने साथीहरू छ। हामी जम्मा कति नेपाली 35देखि 39 कतिजना आएको छौँ, त्यो पनि ठ्याक्कै थाहा छैन।
फर्स्ट लटमा आउनु,
फर्स्ट लटमा आएको फर्स्ट।
फर्स्ट लट भने अब जस्तै मेनु सोसरै छ भनेपछि होइन,
अनि सेवा सुविधा त तपाईँको ठ्याक्कै मेनु सोसर हो। शनिबार आइतबार बिदा, काम भएन भने, अनि रातो बिदा, सलनाल छुसक सबै बिदा हो, राम्रो छ।
समग्रमा भन्दाखेरि मेनु जत्तिकै मेनु सोसर नै छ सबै सेवा सुविधा। कमाइको हिसाबले पनि मेनुभन्दा पनि राम्रो जस्तो देखेँ मैले चाहिँ। म आफै पनि मेनुमा काम गरिरहँदा र तपाईँहरू अहिले सर्भिस सेक्टरमा हुँदा चाहिँ सर्भिस सेक्टरको सेवा सुविधा जुन तपाईँले भन्नुभयो पालगान्नालहरू भयो, यन्छा, यिनीहरू चाहिँ मेनुमा कति हुँदैन, धेरै धेरै जसो हुँदैन, तर प्रायमा चाहिँ हुन्छ। तर त्यो तपाईँहरूले त्यो पाइराखेको देख्दा चाहिँ मेनुको भन्दा चाहिँ राम्रो लाग्यो सर्भिस। र अब आउनेहरूलाई पनि के भन्नुहुन्छ सर्भिसमा?
त्यो चाहिँ अब यान्छा वल्छा चाहिँ कम्पनी अनुसार हुँदो रहेछ। कति ठाउँ चाहिँ अग्रिम कुरा गर्नुपर्छ, बुझ्नुपर्ने रहेछ। यान्छा वल्छाको बारेमा चाहिँ बुझेर के छ छ छैन अनि बुझेर चाहिँ गर्नुपर्ने। कति चाहिँ खिसुक्सा हुँदैन रहेछ, खिसुक्सा नभएपछि काम गर्नलाई पनि अलिक गाह्रो हुँदो रहेछ। साहुले पैसा चाहिँ दिने, आफैले खिसुक्सा खोज्नुपर्ने, त्यस्तो त्यस्तो अवस्था पनि हुँदो रहेछ। सो आइसकेपछि त जसरी भए पनि एडजस्ट भइन्छ। अब सबै कुरो सबैभन्दा आउनु नै हो ठुलो कुरो कोरिया। तर सर्भिसको मेनुले जस्तै एग्रीमा जानु पायो, तर सर्भिसले चाहिँ तपाईँको छेवार्योङ र फेगीमुल भन्दो रहेछ। यता यो ढुङ्गा गिटीहरूको त्यो बालुवाहरू छान्ने त्यस्तो हो, त्यस्तोमा चाहिँ फेगीमुल भन्दो रहेछ। अनि प्लास्टिकहरू छुट्याउनेतिर त्यो प्लास्टिकको सुरेगीहरू त्यस्तो त्यस्तोहरू पनि, कपडाको छेवार्योङ त्यस्तो सबै हुँदो रहेछ। प्लास्टिक फिनिल सबैतिर काम हुन्छ,
काम चाहिँ विशेष रिसाइकल भनेपछि त्यही पुरानो सामान, अनि एउटा होटल सेक्टर भयो, अनि अर्को के गिटी बल्ल के भन्नुभयो,
सबै रिसाइकल।
फेगीमूल गिट्टी बालुवा,
फेरि गिटी बालुवामा पनि सर्भिसलाई लाँदो रहेछ।
त्यस्तोमा फेगीमूल भन्दो रहेछ। फेगीमूलमा त्यो बालुवाहरू गएको ठाउँमा चाहिँ जस्तै यो घरहरू भट्कायो भने त्यसको चाहिँ लगेर बालुवा माटो बनाउने माटोतिर, गिट्टी बनाउने गिट्टीतिर फाल्दो रहेछ पेलेर। अनि त्यसमा चाहिँ अब काठको टुक्रा जाँदैछ, फलामको टुक्रा जाँदैछ भने टिपेर फाल्नुपर्ने, त्यस्तोमा पर्यो भने चाहिँ काम चाहिँ हल्का हुन्छ। आउटडोर भए पनि काम चाहिँ हल्का हुन्छ, गर्नु चाहिँ सकिन्छ। तर साउ जे होस् राम्रो पर्नु पर्यो, किचकिच गर्नु पर्नु किचकिचै हुनु भएन। अनि साथीहरू पनि त्यस्तै मिल्नु पर्यो अब परदेशको ठाउँमा।
सबै मिल्नु पर्यो, कम्पनीदेखि लिएर सहकर्मी सबै मिल्यो भने चाहिँ राम्रो अलिक लङ टर्म काम गर्न सकियो।
हजुर, सबै मिल्यो भने काम गर्नु पनि सहज हुन्छ। एकैजना किचकिच गर्ने साथी पर्यो, रिसाउने साथी पर्यो भने काम बरु जति गाह्रो भए पनि गाह्रो लाग्दैन। सहकर्मी मिलिएन भने त्यो सबैभन्दा गाह्रो हुँदो रहेछ। अहिले आएर मैले भोगेको, फिलहाल मैले 2 महिना काम गरेँ, 2 महिनाको भोगाइ मेरो त्यो भयो। कम काम एकदम हार्ड, तर काम गर्नु त्यस्तो गाह्रो लागेन। साथीहरूको कारणले मैले चाहिँ फेरि कम्पनी छोड्न बाध्य भएँ, साहु र साथीको कारणले।
विशेष यो जस्तै बेसिक तलब 20-21 हुन्छ, तर तपाईँले सर्भिसमा पहिलोचोटि काम गर्दा चाहिँ पहिलो कम्पनीमा चाहिँ कति थियो कमाइ?
पहिलो कम्पनीमा मेरो बेसिक 21 थियो, यसो कहिलेकाहीँ शनिबार गरेर 24-25 आउँथ्यो। अहिले यहाँ आएर 27 पाएको बेसिक। तर पैसा ठुलो होइन रहेछ, पैसा हेर्नु नहुने रहेछ, काम चाहिँ हेर्नुपर्ने रहेछ। काम सजिलो भयो भने पैसा चाहिँ 22-23 लाखमै गर्नु सक्दा पनि हुने रहेछ।
बिस्तारो
यो लङ टाइम हामी त अब नेपालीहरू कम्तीमा पनि 5 वर्ष एक कार्यकाल त बसिन्छ।
5-10 वर्ष
5 वर्ष बस्दाखेरि हार्ड काम गरेर फर्किएर कुनै रोग लाग्यो भने हाम्रो 5 वर्षको कमाइले केही पुग्दैन।
केही पुग्दैन।
त्यही भएर काम चाहिँ हल्का गर्ने, बरु पैसा पनि ठिक ठिकै 24-25 आयो भने हुने खालको खोज्नुभयो भने राम्रो हुन्छ।
ठिक ठिक। विशेष चाहिँ मेन प्रायोरिटी हेल्थ सँगसँगै थोरै पैसा पनि अलिकति ठिक ठिकै पैसा मेन चाहिँ
तर जहाँ हार्ड काम त्यहाँ चाहिँ पैसा हुँदो रहेछ, हार्ड काम भएन भने चाहिँ अब पैसा पनि हुँदैन रहेछ। काम चाहिँ हार्ड भयो भने पैसा हुँदो रहेछ। मैले यसो अब यो चोटिसँग 2 चोटि हुन्छ कम्पनी परिवर्तन गरेको, अलिक गाह्रो छ अवस्था, बुझेर साथीहरू बुझेर
कम्पनी कमाउँदैछ। समग्र अब भन्नुपर्दा कोरिया जुनसुकै सेक्टरमा आए पनि कमाइ हुन्छ, तर कमाइ गर्नका लागि चाहिँ काम अनुसारको कमाइ कोरियामा छ है।
त्यो चाहिँ छ काम अनुसारको।
जुनै सेक्टरमा आए पनि तपाईँ
तपाईँको अब सिप बिल्डिङतिर हार्डवर्किङ गर्नु चाहनुहुन्छ भने त्यस्तोमा पैसा पनि राम्रै छ।
सर्भिसको पनि राम्रै छ भनेपछि।
सर्भिसको पनि आउटडोर गर्नु चाहनुभयो भने बेसिक मैले यहाँ देखेको 27 लाख बेसिक पाउनु भनेको मेनुले त्यतिको पाउँदैन होला क्या। यहाँ कम्पनी एउटा त्यस्तो छ 27 लाख दिने, तर काम चाहिँ बाहिर हो। नयाँमा चाहिँ लास्टै पेल्ने, अब बिग्रेको कुराहरू सब नयाँलाई लाउँदो रहेछ। अनि साउ पनि फेरि अलिक खै मन नपरेको हो कि अब केमा चित्त बुझेन, अलिक धेरै नै किचकिच गर्नुभयो। त्यही भएर मैले चाहिँ छोड्नु बाध्य भएँ।
विशेष अब समग्र अन्तिममा के भन्न चाहनुहुन्छ त नेपालबाट आउने र
नेपालबाट आउने साथीहरूलाई चाहिँ म के भन्छु भने धेरै यस्तो गर्छु उस्तो गर्छु भन्ने सोचले चाहिँ नआउनुहोस्। सोचेको भन्दा आकाश पातालकै फरक छ। सरहरूले पनि भन्नुहुन्थ्यो सोचेको भन्दा धेरै फरक छ कोरिया भनेर, यहाँ आएपछि मात्र थाहा हुँदो रहेछ। अनि मैले चाहिँ थाहा पाएँ, सोचे जस्तो केही हुँदैन रहेछ। त्यही भएर धेरै आश चाहिँ लिएर नआउनुहोस्, ठिकै ठिकैले आउनु भने ठिकै हुन्छ। धेरै आश बोकेर आउनुभयो भने धेरै गाह्रो हुने रहेछ कोरियाको। अब सुतो उठो ड्युटी, सुतो उठो ड्युटी, बेलुका आयो थकित भएर आइन्छ। यसो कुनै कुनै बेला घर परिवारसँग पनि बोल्नु नपाई सुति गइँदो रहेछ, त्यस्तोसम्म हुँदो रहेछ। अनि धेरै आश बोकेर चाहिँ नआउनुहोस्, ठिकै ठिकैले।
धेरै कमाउँछु धेरै काम गर्छु भनेर चाहिँ
काम गर्नु नसकिने होइन, काम गर्नु सकिन्छ, तर काम झाडो गर्दाखेरि तपाईँको 6-7 वर्ष गर्नुपर्छ, पछि गएर केही रोग लाग्दियो भने, ठुलो समस्या रोग लाग्यो भने 6-7 वर्ष कमाएको पैसा केही हुँदैन रहेछ, सकिने रहेछ त्यत्तिकै। त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु। अहिले पनि 100 जनाकोमा डिमान्ड छ अरे, राम्रोसँग पढ्नुहोस्, राम्रो तयारी गर्नुहोस्, आउनुहोस्, नआउनु होइन, आउने हो, तर ठुलो आश बोकेर ठुलो सपना बोकेर चाहिँ नआउनुहोस्। कमाइ नहुने होइन, तपाईँको अब बेसिक पनि बढ्दैछ, कमाइ हुन्छ 2 लाख बेसिक गरियो भने पनि 2 लाख त हुन्छ, खाएर यसो 1,50,000 बचाउन सकिन्छ। अन्त हेरिकन नर्मलहरू काममा पनि त्यतिको राम्रै छ, नराम्रो भन्न त मिल्दैन।
नर्मल नर्मल काम भयो भने। समग्रमा अब यस्तै यस्तै होला। हामी हाम्रो अनुभव, हाम्रो भोगाई, यथार्थ कोरियाको यथार्थ जीवनशैली हामीले जस्तो भोगियो जस्तो भोगिँदैछ त्यस्तै भन्यो। अनि विशेष हाम्रो सुन्दर राई दाईलाई पनि धन्यवाद भन्दै हाम्रो छोटो भिडियो भन्दा लामो भइसक्यो होला। So thank you for watching my video. ल।